दोलखाको हिमाली भेग बिगु गाविसका पूर्णबहादुर थामीको घर भूकम्पले भत्काइदिएपछि गोठमा रात काटेको 8 महिना लाग्यो। ओढ्ने ओछ्याउने र खाद्यान्न अभावमा जाडोमा सकसपूर्ण जीवन जिउँदै आएका उनी एक गैर सरकारी संस्थाले 3 थान कम्बल वितरण गर्ने भनेपछि 6 घण्टा हिँडेर सडक पहुँच भएको स्थानमा लिन आइपुगे।
सर अब दुर्गम क्षेत्र, अब के गर्नु, अब यस्तो अब के गर्नु, अब यसै सबै चाहिँ नि एउटा फेर्ने लुगा पनि निकाल्नु पाएन सर हामीले, सबै भूकम्प पीडले गर्दाखेरि अहिले अब त्यस्तै अब दुःख सुख बसिरहेको छ सर। अब अहिले पाएको न हामीले ओढ्ने अहिले भर्खर मात्र पाएको।
त्यस्तै भूकम्पले घर भत्केपछि दोलखा कालिन्चोकी सानुमाया थामी पनि अहिले गोठमा सोत्तर ओछ्याएर जाडोमा रात कटाउने गरेको बताउँछिन्। उनलाई पनि आफ्ना बालबच्चा बिरामी पर्न थालेपछि जाडो कसरी काट्ने भन्ने चिन्ता छ। उनी जस्ता दुर्गमका बिगु, आलमपु, चिलङ्खा, कालिन्चोक, खोपाचागु सहित एक दर्जन गाविसका 15,000 भूकम्प पीडित परिवार यतिखेर चिसोका कारण कष्टकर जीवन बिताउन बाध्य छन्।
त्यस्तै अलिअलि रातमा दिएको कम्बल अलिअलि अब ओढ्दैछ। कालिन्चोक गाविसमा त धेर जस्तो गोठमा सुत्ने मान्छे सोतर रहेछ, त्यही ओढ्यो।
खाद्यान्न अभाव र कष्टकर जीवन बिताइरहेका दुर्गम भेगका पीडितहरूले सरकारले सहयोग नगरे पनि आफैले घर बनाउने भन्दा पनि सरकारी अधिकारीहरूले रोकेपछि आक्रोश पोख्न थालेका छन्।
बरु सरकारले घर बनाइ नदिने हो भने सरकारले सहयोग नगर्ने भने तिमीहरू आफ्नो किसिमले बना भन्नु पर्थ्यो। यतिसम्म केही निर्देशन छैन। अब 1-2 महिनापछि यो तिरपल पोर दिएको तिरपल सबै च्यातचुत हुन्छ अनि खुला आकाशमा बस्नुपर्ने अवस्था छ।
जस्ताको टहरा र गोठमा बस्दै आएका दोलखाको दुर्गम भेगका भूकम्प पीडितहरू चिसोका कारण रुगाखोकी निमोनियाबाट थला पर्न थालिसकेका छन्। व्यवस्थित बस्ती विकास र पुनर्स्थापनाका लागि सरकारले गठन गर्ने भनेको पुनर्निर्माण प्राधिकरण नबन्दा भूकम्प गएको 8 महिना भइसक्दा पनि सरकारले दिएको अनुदान कुर्ने कि जेनतेन आफै बासको व्यवस्था गर्ने भन्नेमा पीडितहरू अन्यलमा छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।